सर्वसाधारण आएर यहाँबाट चाहिँ बुझ्न चाहनेहरूले चाहिँ
हजुर हजुर हजुर। अनि त्यो हामी सबै त्यसरी राखिदिन्छौँ, त्यहाँनिर यसरी राखिदिन्छौँ।
इन्ट्रेस्टेड अलिकति होइन, तर यहाँ त जो पनि आउनु सक्छ, जसले पनि हेर्छ। यहाँबाट चाहिँ बुझ्न चाहनेलाई पछि डाँडामा पनि जान सक्छ।
ज्यू ज्यू, त्यो हाम्रो मेन एम चाहिँ हाम्रो गोर्खा चाहिँ तिनै गोर्खा चाहिँ के हो भन्ने यहाँ अलिकति छनक मात्रै दिने हो, तर मेन बुझ्नुको लागि चाहिँ आफ्नो ठाउँमा जानु पर्छ,
मूल आखालोमा जानु पर्यो।
यो तिनवटा स्तम्भमा लेख्ने त्यो जुन चाहिँ
महावाणीहरू,
महानवाणीहरू
चाहिँ अहिलेसम्म छान्नु भएको छ
छैन सर। हामी अब यो सल्लाह गर्नुपर्ने छ, हजुरहरूसँगै सल्लाह गर्ने हो सर हामीले। यो
चाहिँ अलिकति गहिरो
कुन महानवाणी चाहिँ हामीले राख्ने
के
अब त्यो फेरि हामीले त सबै ब्रिगेडकै राख्नु पऱ्यो, महानवाणी कुन चाहिँ फिट हुने खालको राख्नु पऱ्यो।
सेभेन जिआरको एउटा मर्नुभन्दा काफर हुनुभन्दा मर्नु
त्यो त होल ब्रिगेडको हजुर। अनि अब जस्तो जेनरल मनिषाले भनेको भिन्नै कुराहरू छ, अनि यता हाम्रो भिन्नै छ, के हिटलरले भनेको कुरा भिन्नै छ। सिङ्गापुरको चाहिँ सजिलो रहेछ उहाँहरूको चाहिँ है, एउटा अब मात्रै भएको कारणले गर्दा सजिलै छ। इन्डियाको पनि अप्ठ्यारै छ सर।
उनीहरूको आफ्नो रेजिमेन्टको छ, तर सायद इन्डियाले स्याम मानेकशॉले भनेको लिन्छ कि त्यो लियो भने हाम्रो ब्रिगेडको लिनु पर्यो,
हजुर, सायद ब्रिगेडको लिनु पर्यो। यो चाहिँ अलिकति माथिल्लै तहमा हामीले डिस्कसन गरेर
लामो समयसम्म डिस्कस गरेर फाइनलाइज गरेर
मात्र यो प्रिन्ट
गर्ने हो।
प्राइम मिनिस्टर मार्गरेट थ्याचरले भनेको पनि पो हाल्नुपर्छ के त्यो पोकल्यान्डको लडाइँमा गोर्खाहरू आयो भने काटेर।
के भने
तर हाम्रो सजिलो चाहिँ
दारा निकालेर अझै
ब्रिटिस आर्मीको सजिलो चाहिँ के छ भने अब हामीले अलरेडी गोर्खा मेमोरियल पार्क बनाएको छौँ नि त, त्यहाँनिर सबै पल्टनको अलरेडी छ, त्योभन्दा यता त फरक त हुनु भएन हाम्रो त, त्यही नै हाम्रो मास्टर कपी भयो। अनि गर्दा हामीलाई सजिलो छ सर त्यहाँ। हामीले त किन त्यो र यो त हाम्रो डिफ्रेन्स हुनु भएन नि, हाम्रो त एउटै कुरा हो।
अनि एउटा सरी एउटा भन्नुभएको थियो त्यहाँ इन्डियन आर्मीको र हाम्रो ब्रिटिस आर्मीको कति रेजिमेन्ट?
हाम्रो चाहिँ अहिलेसम्म 9वटा छ साहब। अनि यसमा पनि अहिले अलिक नमिलेको कुरा के छ भने
त्यो 9वटामा कति त इन्डियामा छँदैछन् नि त।
होइन, इन्डियामा भएको उहाँहरूको आफ्नै छ सर। इन्डियाको चाहिँ यस्तो हुँदछ सर, इन्डियाको चाहिँ किनभने उहाँहरूको त रेजिमेन्ट त कति रहेछ कति रहेछ, तर मेन चाहिँ ट्रेनिङ डेपोट मात्रै 8वटा रहेछ गोर्खालीहरूको, अनि त्यही मात्रै गर्दैछौँ हामीले सर। आठवटा ट्रेनिङ डेपोट जो चाहिँ जुन जुन गोर्खाली युनिटलाई चाहिँ उहाँले ट्रेनिङ दिनुहुन्छ, 8वटा ट्रेनिङ डेपोटको चाहिँ उहाँले एग्री गर्नुभएको छ, अनि त्यही मात्रै राखिन्छ। हाम्रो त अब 9वटा हजुर हामी सबैलाई थाहा भएको
फर्स्टदेखि 9सम्म होइन?
ज्यू ज्यू, हाम्रो के अरे फर्स्ट सेकेन्ड जिआर मात्रै भनौँ न, सेकेन्ड GR, 6 GR, 7 GR, 10 GR, अनि के अरे आरजिआर अनि क्युजी सिग्नल जिटिआर गरेर हाम्रो 9वटा अहिलेसम्म चाहिँ छ। अब त्यसमा चाहिँ अहिले नयाँ फेरि सानो सानो जस्तो ब्रिगेड ब्याङ्कको पनि कुराहरू आएको छ, ब्रिगेड ब्याङ्कको आफ्नै ब्याच छ। अर्को अहिले क्लार्क्स जिएसपिएफ भन्दैछ, उहाँहरूको पनि फेरि आफ्नै छ, तर त्यो चाहिँ राख्ने कि नराख्ने त्यो फेरि डिस्कसन गर्नुपर्ने छ। त्यो तरिकाले चाहिँ हामी जान्छौँ।
कन्ट्रिब्युसन पनि हुनु पर्यो।
हजुर,
thank you sir.
एउटा कुरा नि कुरा छ, तपाईँले भन्नुभयो स्टेप इन गर्दाखेरि नै त्यो हिस्टोरियर अटोमेटिकली,
हजुर
त्यो त निकै कस्टली होला होइन?
सेन्सरले गर्ने होला।
सेन्सरले गर्ने हो। त्यो चाहिँ जाने बित्तिकै मेबी सुरुमा चाहिँ अब आवाज नै आउँछ, अनि तर जस्तो मेबी यहाँ सबैको त गरेर साध्य हुँदैन होला, तर पनि एउटा मेन हाम्रो गोर्खालीको विषयमा चाहिँ त्यो बजिरहने अनि त्यो ठाउँ ठाउँमा पुग्दाखेरि त्यही किसिमले बज्ने खालको चाहिँ हामी बनाउने प्रयत्न गर्दैछौँ।
मेरो एउटा कुरा छ, अब फन्ड राइजिङ स्टप भन्ने कुरा आयो होइन, तर यो फन्ड राइजिङ चाहिँ कन्टिन्यू गरेर पछि अब मर्मत सम्भार तपाईँले के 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 जुन अब सबै कुरोहरू छ नि, त्यसको लागि अब कोष पनि चाहियो होला। फन्ड राइजिङ स्टप नगर्दा चाहिँ के हुन्छ अलिक अलिक अगाडि बढ्दा?
एकदम गुड क्वेसन, हजुरहरूले सबैले प्रायः जस्तो यो क्वेसन गरेको कुरा हो। यो चाहिँ के छ भने हामीले 3 पल्ट अलरेडी यसको एक्सटेन्ड गरिसक्यौँ है, अगस्त, सेप्टेम्बर, अक्टोबर अनि डिसेम्बरसम्म पुर्यायौँ 3 पल्ट। अनि गर्दा हुन्छ सामाजिक सञ्जालमा कतिले फलो गरेको हुँदैन, थाहा पनि पाएको हुँदैन, यो कुरा स्टिल आउँदैछ। हजुरले उठाउनु भएको कुरामा एकदम राम्रो हो त्यो। तर अहिले चाहिँ हामी के छौँ भने अब यो मेन स्ट्रक्चर भइहाल्यो, त्यस पछाडि यो बाटो उता जुन चाहिँ के पार्क छ त्यहाँदेखिको माथिको एन्डिङ हाम्रो जुन चाहिँ पदमार्ग जाने बाटोसम्म यो बाटोमा एकदम यो बाटो हामीले अनि यो के अरे ट्याक्टिकल गार्डन हामीले बनाउँछौँ। हाम्रो यो त छँदैछ।
गर्दाखेरि यो तिनवटाको फन्ड के अरे फन्ड प्लस मेन्टेनेन्स, हाम्रो त इम्पोर्टेन्ट कुरा त मेन्टेनेन्स होइन। यत्रो ठुलो हाम्रो लगानी छ, हामीले यसमा त पक्का भविष्यसम्म सोचेर यसको त के अरे विचार गर्नुपर्ने छ, यसको फन्डहरू राख्नुपर्ने छ। त्यो सबै विचार गरेर नै अहिलेको फन्डले चाहिँ हामी म्यानेज गर्छौँ भन्ने हिसाबले चाहिँ अनि त्यो स्टप गरेको छौँ। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो शिलालेख 1200को शिलालेख लेख्नु लागि चाहिँ टाइम पनि 3-4 महिना त एटलिस्ट थोरै भनेको टाइम लाग्दो रहेछ। अनि गर्दाखेरि त्यो अहिले स्टप गरेन भने हामीले फेरि फन्ड जसले धेरै दिन्छ त्यसको सिरियलमा राखेको छौँ हामीले। गर्दाखेरि त्यो चाहिँ फेरि हामीले कहिले गर्न नसकिने भयो त्यसो के अरे लेख गऱ्यो भने त। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो स्टप गर्नु करै लागेर चाहिँ गर्दाखेरि कुनै साहबको चाहिँ अब अहिले टोपी लाउनु भएको छ मात्रै कपाल सबै झरिसकेको छ उहाँको, त्यो हिसाब गर्दा
टोपी निकाल्नु
अनि त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले होइन यो पोइन्टमा आएर हामीले यो स्थगित गर्नैपर्छ, नभए हामी म्यानेज गर्नु सक्दैन भनेर चाहिँ अहिलेसम्म चाहिँ हामीले त्यो गरेको छौँ।
1200 भनेको थोरै हो त नि, धेरै हो नि त।
लकिली फन्ड रेजिङ चाहिँ हाम्रो आशा छ यो 3 प्रोजेक्ट हामीले पुरा गरेर पनि हामीले केही मेन्टेनेन्स फन्डहरू राख्न चाहिँ हामी सक्छौँ भन्ने एउटा हिसाब गरेर हामीले क्लोज गरेको छौँ।
एउटा कुरा तपाईँ, यो संरक्षण त ठिकै छ, यो सबै भयो यसको लागि, तर यो भौगोलिक उसले हेर्दाखेरि जमिनको बनावट हेर्दाखेरि हाम्रो विशेष गरी बाहिर बनावट हेर्दाखेरि यो भूक्षयको बारेमा कस्तो हुन्छ? यताबाट झर्ने एउटा सानो खोइका रहेछ, यताबाट पनि अलिकति
यो हामीले अहिलेसम्म यस्तो छ सर, हजुरले एकदम राम्रो क्वेसन उठाउनु भयो। यो भूक्षयको विषयमा चाहिँ विशेष गरेर सबभन्दा पहिला सोइल टेस्ट हामीले त्यो निशाने पानी खाने ट्याङ्की बनाउँदाखेरि हामीले अलरेडी त्यहाँ गरिसकेको थियौँ, त्यहाँ धेरै खर्च लगाएर गरेको छौँ त्यहाँनिर। अनि यो सिमिलर ग्राउन्ड हो, अनि यसलाई पनि इनिसियली इन्जिनियरहरूले सबै हेर्नु भएको छ, अनि यहाँ चाहिँ यो स्ट्रक्चर ठिक छ भनेर उहाँले भन्नुभएको छ। अब साहबले भन्नुभएको कुरा चाहिँ माथि जस्तो यताबाट यो भगेर आउने कुराहरू, यसको लागि चाहिँ हामीले ड्रेनेजहरू एकदम बनाउँदैछौँ हजुर। यसको लागि एभोइड गर्नु लागि रिटेनिङ वालहरूको कुरादेखि लिएर ड्रेनेजहरू हाम्रो बुद्धि विवेकले भ्याएसम्म र इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हुने सक्नेसम्म चाहिँ हामी यसको सबै गर्छौँ। त्यस्तो छ।
मेरो चाहिँ एउटा कुरो खतराको लागि अप्ठ्यारो होला, यति ठुलो यति महँगो प्रोजेक्ट बनाएर बसिरहँदाखेरि खतरा हेर्दाखेरि यो सिम्बलको रूप हो कि के को रूप हो, अचानकमा यो ढल्यो भने यसले त नाश गर्छ, यसलाई पनि अलिक मध्यनजर गर्नुपर्छ।
एकदम यो कुरा चाहिँ इनिसियली हामीले रिस्क असेसमेन्टमै गरेको छौँ। यो रिस्क असेसमेन्टमा हामीले सुरु गर्दा नै गरेको छौँ, अनि यसको म्यानेजमेन्ट हुन्छ। यो किनभने हाम्रो त पल्टनमा सिकेको कुरा सबभन्दा कुनै पनि इभेन्ट अर्गनाइज गर्नुभन्दा हामी अगाडि रिस्क फ्याक्टर्स, रिस्क म्यानेजमेन्ट, यो दुईवटा कुरा नगरी हामी काम गर्दैनौँ हजुर। सो हामीले thank you sir. अनि गर्दाखेरि सबैहरू यति नै छ हजुर। हजुरले केही हजुर
एउटा कुरा तपाईँहरूले फन्ड राइजिङ स्टप गरेको राम्रो लाग्यो मलाई, किनभने मेरो एक्सपिरियन्स रङ्गशालामा फन्ड स्टप गऱ्यौँ न, युकेदेखि हामीले मार्बलमा शिलालेख लेखिसक्यौँ, 3जनाको नाम आउँछ, 3जनाको लागि यत्रो फेरि लेख्नु क्या हामीलाई ठुलो समस्या भयो क्या। त्यस कारण यो तपाईँको स्किम एकदम मलाई मन पऱ्यो।
यो चाहिँ पछि अहिले त झन् लास्टमा त साप त रातभरि सुत्नु पनि भएको छैन हजुर टेलिफोन यो के टाइमिङ मिल्दैन, यो ट्रेक गर्छ साप त यसो गरेर गर्दाखेरि यो त्यो हिसाबले चाहिँ हामीले अब चाहिँ म्यानेजेबल हुन्छ भनेर हामीले चाहिँ त्यो स्टप गर्नु करायको लागि 3पल्ट एक्सटेन्ड पनि गरिसक्यौँ हामीले। अनि त्यसरी हो
त्यो हिसाबले त माथि पुग्नु पनि ढिलो हुन्छ।
हजुर। सबै हजुर अब यति नै छ हजुर। अब ग्राउन्ड त त्यहीँ अलिकति ग्राउन्ड सबैलाई अलिकति देखाउनु पर्छ।
Thank you.
दर्शक महानुभावहरू चाहिँ
यहाँ अलिकति
साहबलाई एकछिन
अहिले
ए पार्क त यहाँ रहेछ है।
त्यो अलि हामीले भनेको चाहिँ यो भित्र तर।
मेमोरियल पार्कबाट उहाँहरू यो टिम आइपुग्नु भएको छ। Excellence of real British Laboratory यहाँले देखिरहनु भएको छ। यो आज अनुगमन गर्दै हुनुहुन्छ यो गोर्खा चौतारी र ज्येष्ठ सदस्यहरू हुनुहुन्छ उहाँहरू।
उहाँहरू चाहिँ ब्रिटिस मेमोरियल पार्कका टिमहरू।
यो मेन स्तम्भ यहाँ रहन्छ।
उहाँहरू चाहिँ ब्रिटिस आर्मीको टिमहरू आउनुभएको छ।
यो अबाउट 19-20 फिट चाहिँ अग्लो हुन्छ हाम्रो। अनि माथि हाम्रो खुकुरी चारैतिरबाट तर खुकुरी चाहिँ एकदम मोल्डेड हुन्छ, त्यो एकदम त्यो उसको हुँदैन, एकदम राम्रो सही खुकुरी चाहिँ हुन्छ सब यहाँनिर माथि। अनि त्यसलाई चाहिँ तलबाट हाम्रो लाइटिङ माथि गरेको हुन्छ। अनि साउन्डको कुरा गरिहाल्यो। अनि मेन चाहिँ अब कति हाइटबाट हाम्रो त्यो डोनर्सहरूको नाम रहन्छ, यहाँ चाहिँ चारैतिर मार्बलमा डोनरहरूको नाम रहन्छ सर तपाईँले। अनि यसो वरिपरि हेर्नुभयो भने सब एउटा इक्जाम्पल यहाँ हामीले देख्यौँ। यो बिचमा एउटा प्लिन्थ रहन्छ सर, प्लिन्थ। त्यसमाथि चाहिँ हाम्रो रेजिमेन्ट कुनै पनि जस्तो हाम्रो सेभेन जिआर भने सेभेन जिआरको माथि ब्याज बस्छ, मुनि चाहिँ हाम्रो सेभेन जिआरको हिस्ट्री बस्छ सर्टमा, प्रत्येक पल्टनको त्यसरी रहन्छ सर। अनि ताकि घुम्दै आउँदाखेरि आफ्नो रेजिमेन्ट हेर्दै आउँदाखेरि ठ्याक्कै बसे हेर्ने पनि मिल्छ, त्यो तरिकाले गरेको छ सर।
त्यहाँदेखि स्मृति पार्कमा जाऊ भन्ने हुन्छ।
ए यहाँ हुन्छ माथि बोर्ड, हाम्रो स्मृति पार्कमा जाऊ भनिन्छ
स्मृति पार्कको कुरा।
त्यहाँ चाहिँ साइन बोर्ड माथि राखेको हुन्छ सर हामीले। अनि त्यो मिनी हजुरको अघि मैले मिनी भने नि सर, मिनी चाहिँ हाम्रो यो जुन हो, यो सिङ्गापुरको लेख्ने हो, त्यो इन्डियाको लेख्ने हो। अनि हाम्रो जुन चाहिँ मिनी चौतारा लेडिजहरूको नामको सिङ्गापुरको यहाँ रहन्छ, इन्डियाको त्यहाँ रहन्छ, ताकि आफूलाई प्राउड फिल होस् उहाँलाई पनि आउँदाखेरि हाम्रो आफ्नो आफ्नो ठाउँको रहेछ भनेर लेडिजहरूलाई। अनि पछाडि देख्नु भएको ग्राउन्ड चाहिँ हाम्रो गार्डन छ, ट्रेन्च पनि हुनसक्छ है सर, क्रोलिङ पनि गर्ने। हजुर त्यो बङ्कर, अनि त्यो एउटा बनिँदैछ अहिले, त्यो बङ्कर रहन्छ मुनि चाहिँ, यसो यसो मिस्त्रीहरू खाना पकाएर खाने। हजुर त्यसको लागि चाहिँ पहिला। अनि यो सर अरू यो माथि यो जुन अलिकति यस्तो भुक्क आएको छ नि ग्राउन्ड, त्यसको माथि चाहिँ हाम्रो बाल्कोनी रहन्छ हजुर। त्यहाँ बाल्कोनीबाट चाहिँ ठ्याक्कै यो सबै चिजलाई देखिन्छ यहाँबाट चाहिँ मजाले हेर्न पाइन्छ त्यहाँ चढेर। अनि चढेर जाने ठाउँ यताबाट बनाउँछौँ स्टेप जाने ठाउँ।
यो बाल्कनी जाने बाटो यताबाट माथि
अनि यतापट्टि हेर्नुभयो भने यो बाँसहरू चाहिँ अस्ति हामीले गोल्डन के अरे ब्याम्बुहरू हो, यो चाहिँ पछिको लागि हामीले एकदमै यसले सो राम्रो दिन्छ भनेर पहिल्यै प्लान गरेको छ, अस्ति यो रेनी सिजनमै गरेको थियो। अनि रिटेनिङ वाल हजुरले देख्दै हुनुहुन्छ, साबले अहिले कुरा उठाउनु भएको थियो अलरेडी। अनि अब यतापट्टि ड्रेनेजहरू सबैतिर ड्रेनेजहरू हामीले यसको के अरे पछि आउने भएपछि आउने कुराको लागि चाहिँ त्यो ड्रेनेजहरू बनाएको छ सर हामी। त्यो तरिकाले चाहिँ अहिले प्लानिङ गर्दैछ हामीले।
अब पूर्ण sir, thank you very much.
हजुर sir हुन्छ सर, हजुर अलिक बिजी हुनुहुन्छ।
म फेरि 2 हप्तापछि आउँछु।
पुष्पाले सोध्यो।
त्यति बेला चाहिँ छोरा नाति बुहारी, छोरा त हो नि त, बुहारी नाति लिएर आउँछु।
हजुर सर, हजुर हजुर
तपाईँलाई यहीँ भेटौँला। त्यति बेला तपाईँ।
अलिकति बढिसकेको हुन्छ होला सर। के अरे thank you very much अब हजुर आइदिनु भयो, हजुर यत्रो व्यस्तताको बावजुद आइदिनु भयो।
Okay, thank you very much. Anyway, हजुरलाई कस्तो लाग्यो यो कन्सेप्ट सुन्दै गर्दा अहिले? मलाई त एकदमै अति असल लाग्यो।
हजुर।
अनि उहाँहरू सबैलाई म पहिलाबाट नै के अरे सक्सेसफुलको दिन चाहन्छु। एकदम राम्रो होस्, अति नाम रहोस्। मैले मिडियामा देखेँ अहिले उहाँलाई भेटिरहन्थेँ, हेरिरहन्थेँ यहाँ, तर आज चाहिँ यहाँ स्थलगत भेट्न पाउँदा मलाई धेरै खुसी लाग्यो। सबैलाई सबैको एफर्टको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much.
अब उँधो लाग्ने उँधो होला, उँभो लाग्ने उँभो, कता कता जाने हो। अब तल बजारसम्म त दाइकै गाडीमा जानुपर्छ।
यसरी यो गोर्खा चौतारीको काम चाहिँ धमाधम भइरहेको छ र आज चाहिँ यहाँनिर ब्रिटिस आर्मीका हाम्रा मामाहरू यसरी अनुगमनमा आउनुभएको थियो र हाम्रा कोना साहब, क्याप्टेन कोना लिम्बूले सबै एकान्त उहाँहरूलाई बताइसक्नु भएको छ।
सबै ठाउँहरू पेन्सन आएर यस्तो काम गरेको पछि हाम्रो नातिको नाति नातिहरूले पनि देखेर सम्झिन सक्छ।
म छन् छन् सबैजना
यो राम्रो आइडिया हो।
जस्तै उहाँले ब्रिफिङ गरेको कुरामा चाहिँ कस्तो लाग्यो यो ठाउँ?
उहाँको ब्रिफिङ पनि राम्रै थियो, किनभने अब उनीहरू अलि यहाँ काम गर्दाखेरि कति कुरो एक्सपिरियन्स छ, कति कुरो उ छ, तर उहाँहरूको सबै सल्लाहले प्रविधि को सल्लाहले उहाँहरूले काम गरिराखेको छ। त्यो मलाई राम्रै लाग्यो।
हस्, thank you.
पनि उहाँ हुनुहुन्थ्यो गोर्खा मेजर सप्तमान लिम्बूज्यू।
थियो होइन। त्यसको लागि फेरि यहाँ पनि उहाँहरूले यो हाम्रो संरचनाहरू हेर्ने, हामीले गरेका दुःखहरू हाम्रो दाईहरू भनौँ, साहबहरू भनौँ, उहाँहरूले हेर्नु मन पराउनु भयो र हामीले आज यहाँ उहाँहरूलाई लिएर आएको। सायदै यस्तो सिनियर मेजर साहबहरू सँग भेट्नु कम्ती मात्रै पाइन्छ।
यो गोर्खा चौतारीको बारेमा जुन तरिकाले तपाईँहरूलाई ब्रिफिङ गरियो नि उहाँ हाम्रो पूर्ण साहबले।
आज चाहिँ एउटा जोजन मिलेको छ।
हजुरको नाम पनि भन्नु न।
मेरो सुवर्ण नेम्बाङ हो।
ल दाजुलाई जानकारीको लागि धन्यवाद।
हजुर हजुर हजुर।
र आज नमस्ते,
दिदी नमस्ते। अनि हजुरलाई चाहिँ यहाँ गोर्खा चौताराको यो कामहरू कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो।
हजुर
तर हामी चाहिँ अब माथि आफ्नै गोर्खा स्मृति पार्कमा पनि बिजी भएकोले गर्दा यता ध्यान दिनु पाइएन होइन।
हजुर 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 हजुर
तर जे भए पनि उहाँहरूले हाम्रो चित्त बुझाउनु भयो।
हजुर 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 हो हो हो
यहाँनिर यहाँ राखेर अब त्यो के अरे त्यहाँबाट त डाइरेक्सन दिने अरे नि त, सिङ्गापुरको कहाँ जाने, इन्डियाको कता जाने, ब्रिटिस आर्मीको कता जाने भनेर।
हजुर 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 हो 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 हजुर
त्यो भयो भने त हाम्रो पनि के अरे प्रचार प्रसार भयो होइन, इतिहास रहन्छ, त्यो नै खुसी लाग्यो, राम्रै काम गर्नुभयो।
जस इतिहास हो, इतिहास पनि रहन्छ होइन। हजुर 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 हजुरको नाम पनि हाम्रो दर्शकहरूलाई भनिदिनु न।
म चन्द्रमाया लिम्बू, म चाहिँ गोर्खा स्मृति पार्कको अहिले सदस्य मात्रै छु।
हजुर हजुर हुन्छ, हस् धन्यवाद हजुरलाई।
ल।
सेवारो, हजुरको नाम?
नमस्ते, मेरो चाहिँ मानबहादुर याक्खा परे।
ए हजुर हजुर। अनि यहाँ हजुरलाई यो होइन गोर्खा चौतारीको यो काम जुन भइरहेको छ नि, कस्तो लाग्यो?
हजुर हजुर
आज अनुगमनमा पनि आउनुभएको रहेछ, कस्तो लाग्यो आफ्नै आँखाले देख्नु पाउँदा?
हजुर, एकदमै मलाई चाहिँ साह्रै मन पर्यो, साह्रै खुसी पनि लाग्यो।
हजुर
हाम्रो दाजुभाइले यति साह्रो बल गरेर काम गरिराख्नु भएको छ।
हजुर
तर म चाहिँ त्यही त अघि फन्ड राइजिङको क्वेसन पनि गरेँ मैले।
हो हो हो
म कहिले काठमाडौँ, कहिले यहाँ, कहिले हाम्रै याक्खा हो कि म चाहिँ याक्खाको संस्थामा अलिक बिजी भएर यहाँ म चाहिँ सामेल हुनु पाइनँ।
हजुर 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 हजुर
फन्ड राइजिङ स्टप भन्दाखेरि अलिक दुःख चाहिँ लाग्यो, तर पछि छँदैछ केही पर्दाखेरि यो फन्ड राइजिङ चाहिँ अब वर्षकै पछि यो ब्याजले नै यो सबै मेन्टेनेन्स भएमा चाहिँ राम्रो हुन्थ्यो कि भनेर मैले कुरा राखेको थिएँ।
हजुर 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 हो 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 हजुर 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 जे होस् अब हो
तर पछिबाट केही छैन, अब बाँच्यो बस्यो भने सहयोग त भइहाल्छ नि।
हो हो हजुर जे होस् अब इतिहास रहने पर्यो होइन, यहाँनिर एकदम राम्रो होइन, आफ्नो पिँढी युवा पिँढीहरूले पनि होइन, आफ्ना सन्तानहरूले पनि देख्न पाउनुहुन्छ होइन।
हजुर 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 हजुर।
अनि हजुर चाहिँ पल्टन भनिदिनु पर्यो हजुरले।
म 7 जिआरमा थिएँ, ब्रिटिस आर्मी 7 जिआरमा।
ए ए हजुर हजुर हजुर
हजुर, म चाहिँ के अरे 2030मा भर्ती भएको होइन, अनि कति 2046तिर चाहिँ रिटायर भएको।
हजुर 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 ए हजुर हजुर हुन्छ, हस् धन्यवाद हजुर।
हजुर, हवस्, धन्यवाद।
हुन्छ।
हो नानी।
नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते नानी, मेरो नन्दबहादुर राई हो,
ए हजुर हजुर। अनि हजुरको पल्टन कुन पल्टन भन्नुभयो?
म पनि 7 जिआरकै हो।
ए हजुर हजुर। अनि यहाँ आज हजुर अनुगमनमा आउनुभएको रहेछ होइन, यहाँ गोर्खा चौतारीको यो कामहरू देखेर हजुरहरूलाई कस्तो लागेको छ भन्नु न।
हजुर, एकदम राम्रो लागेछ यो अहिलेसम्मकै यो उत्कृष्ट भनौँ न है, सबसे राम्रो उनी हाम्रो गोर्खालीको इतिहासमै सायद राम्रो ऊ हो नानी, संरचना हो।
हजुर हजुर हो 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 हजुर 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 एकदम
त्यसले गर्दाखेरि हामीलाई एकदम खुसी लागिरहेछ। अनि म त आउँदै जाँदै पनि गर्दैछु। अनि त्यसले गर्दाखेरि हाम्रो भविष्यमा अनि हामी गोर्खाली चाहिँ कस्तो रहेछ त भन्ने एउटा इतिहास नै पनि रहनेवाला छ नानी।
हजुर हो हो एकदम एकदम आफ्नो सन्तानहरूले पनि देख्नु पाउनेछन्।
हजुर, त्यस्तै नै। हजुर, आफ्नो सन्तानहरूले पनि आफ्नो भावी पिँढीले पनि हेर्छन् हुन्छ होइन, त्यसले गर्दाखेरि राम्रो लागेको छ नानी।
हो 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 हजुर हजुर हुन्छ, हस् धन्यवाद हजुर।
हुन्छ नानी, ल।